दाना बोक्दा बोक्दै नै म चाहिँ लडिदिएँ, बेहोस भइदिएँ भन्ने खालको चाहिँ भिडियो बनाउन लागिरहेको छु। अनि
ट्राई गर्नु पऱ्यो, यहाँबाट मिल्छ मिल्दैन रहेछ क्यामेरा यहाँ राखेर। म
क्यामेरा त सेट गर्यो, मेरो दिमागमा कसरी झुक्क्याउने भनेर दिमागमै आइरहेको छैन, के गरौँ के गरौँ के भनौँ के भनौँ भइरहेको छ।
साथै गएको होइन?
First.
यो लास्ट साँच्ची भन्छ कि बिच्चै भन्छ? साँच्ची।
Hello, welcome back to my channel. मेरो च्यानलमा तपाईँहरूलाई स्वागत छ। आजको भिडियोमा चाहिँ अब बिहानको समयमा चाहिँ यो फार्मको मलहरू निकालेर फार्मको मल सरसफाइ सकिसकियो कुखुराको फार्मको, अनि मल पनि बिक्री गरिसकियो। अनि मल बिक्री गरिसके पश्चात चाहिँ यहाँनिर के गरियो भन्दै गर्दाखेरि चाहिँ दाना ओसार्दैछौँ। अनि दाना ओसार्दा ओसार्दै मेरो दिमागमा एउटा कुरा खेल्यो क्या। अनि के कुरा खेल्यो भन्दै गर्दाखेरि चाहिँ अब म चाहिँ फास्टिङ 40 डेज फास्टिङ बसिरहेको छु। अनि फास्टिङ बस्दै गर्दाखेरि चाहिँ अलिकति हेल्थ वाइज चाहिँ धेरै गाह्रो, हेभी लोड कामहरू चाहिँ अब भनौँ न, अब ठुल्ठुलो गाह्रो कामहरू चाहिँ गर्नलाई अलिकति स्वास्थ्य कमजोर छ भनेको अलिकति गाह्रो हुन्छ। अनि तर मेरो श्रीमतीले चाहिँ के गरिरहेछ भने अब 20 बोरा दाना छ, 500 किलो चाहिँ तपाईँ र मैले बोकिसक्नुपर्छ भनेर चाहिँ उसले रिसाइरहेछ मलाई। अनि यही मौका पारेर चाहिँ अब मलाई सक्नु त सक्छु तर अलिकति गाह्रो हुन्छ कि भन्ने मात्रै हो। अनि तर यही मौका पारेर चाहिँ उसलाई चाहिँ म बेहोस भइदिएको, बा दाना बोक्दा बोक्दै नै म चाहिँ लडिदिएँ, बेहोस भइदिएँ भन्ने खालको चाहिँ भिडियो बनाउन लागिरहेको छु। अनि उसको रियाक्सन कस्तो आउँछ, तर के चाहिँ हो भन्दाखेरि चाहिँ अब मैले यो भिडियो बनाएर देखाउन खोजेको बुढी तर्साएर चाहिँ अथवा आफ्नो पार्टनरलाई तर्साएर चाहिँ मैले तपाईँहरूलाई देखाउन खोजेको कुरा चाहिँ म दिन खोजेको मोटिभ चाहिँ के हो भन्दै गर्दाखेरि कतिपल्ट तपाईँको पार्टनर, तपाईँको साथी चाहिँ हेल्थ वाइज, मेन्टल्ली वाइज हरेक दृष्टिकोणबाट विक हुँदै गर्दाखेरि चाहिँ सपोर्ट गर्नुपर्छ, रिसाएर हुँदैन। उनीहरूलाई चाहिँ थर्काएर अथवा उसलाई चाहिँ नेगेटिभ तरिकाले होइन तर पोजिटिभ तरिकाले कसरी उसलाई सपोर्ट गर्न सकिन्छ गर्नुपर्छ है भन्ने हो मेरो मेन सन्देश चाहिँ, मोटिभ चाहिँ। तर प्र्याङ्क गर्दै जाँदाखेरि त्यस्तो नदेखिएला, तर पनि म यहाँहरूलाई सजेस्ट गर्छु, मेरो पार्टनरले चाहिँ मलाई फास्टिङ बस्दै गर्दाखेरि चाहिँ एनी how गाह्रो काम गर्नै पर्छ भनेर उसले मलाई एफोर्ट गर्दैछ, तर त्यसको नतिजा कस्तो हुन्छ भनेर चाहिँ उसलाई मैले देखाउन खोजिरहेको छु। तर गाह्रो चाहिँ के छ भन्दाखेरि मेरो आज स्कुल बिदा भएको कारणले गर्दाखेरि मेरो छोरीहरू पनि, छोरा र छोरी पनि सँगै छन्। अनि उनीहरूलाई क्यामेरा फिट गर्दै गरेको देखिसकेपछि त अब एकै सेकेन्ड अगाडि म फिट हुन्छु, सन्चो हुन्छु। तर अब सन्चो हुँदै गर्दाखेरि पनि के हुन्छ, अब नाटक गरेको बाबाले भनेर अब छोराछोरीले भनिदिइहाल्छन्, रिभिल गरिदिइहाल्छन्। तर पनि let's try. आजको भ्लगमा चाहिँ मैले बेहोस हुने प्र्याङ्क गर्दैछु, यानि कि मलाई बिसन्चो भयो बोक्दा बोक्दै, मलाई जबरजस्ती दाना बोकाइयो, त्यो भएकोले मलाई बिसन्चो छ भनेर चाहिँ मैले त्यो तरिकाले चाहिँ उसलाई म तर्साउने कोसिस चाहिँ गर्छु। Let's see prank कतिको सफल हुन्छ। मलाई गाह्रो चाहिँ के छ भने त्यो क्यामेरा रेडी गरेर अब एङ्गल मिल्नु पऱ्यो, अनि क्यामेरा लुकाएर फेरि खिच्दै गर्दाखेरि छोराछोरीले थाहा पाइहाल्छ र उसको मम्मीलाई होइन होइन भनिदिइहाल्छन्। तर पनि I will try to my best.
दाना डल्लो परेर बोकिँदैछ। दाना चाहिँ यसरी डल्लो बोकेर कुखुराको दाना 50 किलोको बोकिँदैछ। अलि नाम्लो छोटो भएछ। Yeah, you can see guys, दाना चाहिँ यति बोकिसकिएको छ। लगभग 75% चाहिँ दाना बोकिसकिएको छ। सो that's it. 50-50 किलोको दाना हो यो यिनीहरू। दिक्क लागिसक्यो यार।
अब चाहिँ यसै गरी भनेर चाहिँ अब बेहोस भए, मेरो पेट दुख्यो भनेर अब झुक्याउनु पर्ला नि होइन।
यो घाँस चाहिँ यो कलिलो झार चाहिँ त्यो बारीको उखेलेको, अनि त्यो खोर्सानीलाई गोडमेल पनि भयो भने यो घाँस चाहिँ कुखुरालाई बाँधेर टक्क मुठा मुठा बाँधेर झुन्डाइदिइसकेपछि कुखुराले यति खुसी भएर खान्छ कि यति खुसी भएर खान्छ यो। You can C. अहिले मन पर्ने नम्बर थिच्नुहोस् न।
ल साथीहरू, यहाँ क्यामेरा फिट गर्नु पर्यो। बाहिर कोही छैन, यसो ट्राई गर्नु पर्यो, यहाँबाट मिल्छ मिल्दैन रहेछ क्यामेरा यहाँ राखेर। मरे मरे, आइया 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 आइया, मेरो पेट दुख्यो, आइया आइया आइया, मेरो पेट दुख्यो, मरे, म त रिङ्गटा लागेर बेहोस भएँ। ढले हो ढले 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 हो ढले, मेरो त पेट दुखेर ढले हो ढले आका काका काका। यसरी चाहिँ यहाँबाट प्र्याङ्क गर्नु पर्यो, मजा आउँछ जस्तो छ। यहाँबाट ट्याक्कै यसो हेर्दाखेरि क्यामेरा एङ्गल मिल्ला जस्तो रहेछ। यहाँ क्यामेरा राखेर भनेको त फेरि केटाकेटी आइहाल्यो आइहाल्यो, फेरि छोराछोरी आयो। अघि भित्रबाट क्यामेरा राखेको देखिहाल्यो छोराले, अनि त्यसपछि किन यहाँ राखेको, के गर्न, के खिच्न भनेर थाहा पाइहाल्यो। अनि यहाँ आएर चाहिँ यहाँ क्यामेरा राखेको छ, यहाँ आएर आया आया पेट दुख्यो, आया गाह्रो भयो भनेर चाहिँ यहाँबाट भन्नु पर्यो।
तपाईँले के गर्नुभएको छ?
यहाँ चाहिँ क्यामेरा लुकाएर भिडियो बनाउन आँटेको कि, माथि माथि गएर लुकेर बस्नु न, माथि गएर लुकेर बस्नु, माथि लुकेर बस्नु, माथि लुकेर बस्नु, एकछिन चुप लागेर हल्ला नगरिकन त्यहाँ लुकेर बस्नु है तपाईँ पनि। यहाँ मम्मीलाई चाहिँ म झुक्क्याउँछु ल, म मम्मीलाई झुक्क्याउँछु, हो त्यहाँ लुकेर बस्नु हो, ननिस्किनु है ननिस्किनु, म एकछिन मम्मीलाई झुक्क्याउँछु ल। यहाँनिर चाहिँ मलाई आया भयो भनेर मम्मीलाई झुक्क्याउँछु है। मम्मी आउनुभयो, मम्मी आउनुभयो। खासमा चाहिँ गाइज यहाँनिर मलाई चाहिँ अब यहाँ छोराले पनि डिस्टर्ब गर्यो, त्यसपछि एक्कासी भिडियो बनाऊ भनेको, भिडियो क्यामेरा त सेट गर्यो, मेरो दिमागमा कसरी झुक्क्याउने भनेर दिमागमै आइरहेको छैन, के गरौँ के गरौँ के भनौँ के भनौँ भइरहेको छ।
के भयो, पेट दुख्यो? के भयो? के भयो? कहिले पेट दुख्यो? हँ? के भएर डर लागेर कि? यो लास्ट साँच्ची भन्छ कि बिच्चै भन्छ?
साँच्ची साँच्ची।
किन मलाई खोटाएको हिन्दू? क्यामेरा किन राखेको? क्यामेरा किन राखेको?
क्यामेरा
कस्तो सक्छ त लागिरहेको थियो।
मैले झुक्क्याएको भनेर मलाई भनिसक्नु।
मेरो सातो भयो। अस्ति आउनु भनेको त आलु बोकाएर त पानी खानु सक्छ त लागिरहेको थियो।
कहाँ यिनीहरू करार नि नाटक गरेर तर्साउनु भनेको थिएँ।
सातो भइगयो नि।
खासमा प्र्याङ्क सक्सेसै भएन साथी हो, अनेक नाटक गरेर तर्साउनु मन थियो, तर यो दुईजना बुढाबुढीले क्यामेरा मिलाउँदा मिलाउँदा यो दुईजना अनेक अघिदेखि
प्लान गरेँ, त्यहाँ राखेँ क्यामेरा, यहाँ राखेँ, तल राखेँ, अनेक प्लान गरेँ, भएन। यो दुईजनाले गर्दाखेरि मेरो प्लान बिग्रियो। यिनीहरू आएर हेरेको हेरे क्यामेरा राखेको, यिनीहरू नराखे पो दामी नाटक गर्नु पऱ्यो भनेर भनेको, सोच्नै पाएन। प्र्याङ्क सक्सेस भएन गाइस, तट प्र्याङ्कै भएन। अरे तर्साउनु पऱ्यो भनेर आधी घन्टादेखि मेरो प्लान गरेँ, क्यामेरा सेट गरेँ, दुईजना केटाकेटी आएको आइ गरेर
त्यो पनि होइन, मैले आफै यसो अनुहार हेर्दै हाँस हाँस उठिरहेको थियो यसको, त्यही भएर मैले यसो हेरेको त क्यामेरा देखिहालेँ।
प्र्याङ्क सफल भएन, प्र्याङ्क सफल भएन, प्र्याङ्क सफल भएन है गाइस। कस्तो लाग्यो प्र्याङ्क छोरी?
राम्रो।
साँच्चीको जस्तो लागिरहेको थियो थिएन?
यसो सुजिना हाँस्दै घर आयो। म चाहिँ अब चाहिँ यता आउनु पर्यो, साँच्चीकै पेट दुखेको कि।
ए हाँसेर ए मेन प्र्याङ्क बिगार्ने नै हो। मैले अघि बिराम भएको नाटक एकचोटि गरिसकेको थिएँ, यसले साँच्चीकै भनिरहेको थियो यो बिराम भयो भनेर पानी पनि तातो पानी ल्याइदिएको थियो छोरीले, तर के गर्नु र, त्यो दुईजनाले देखेर फेरि सुरु गर्ने बित्तिकै यो फुत्त निस्केर लुक है भनेको आइहाल्यो फेरि।
अनि तर यसो मैले आउँदा सुजिना हेर्छु, साँच्ची भनेको साँच्ची भन्छ।
प्र्याङ्क सक्सेस भएन।
त्यहाँदेखि फेरि आउनु पर्यो भनेर आलु पकाउँदै थियो।
हाँस्यो
अनि सुजिना हाँस्दै यसो फर्केर हेर्छु, सुजिना हाँसेको हाँसे गर्छ। त्यहाँदेखि यसो हेरेको त जमघर
थोक्का। क्यामेरा सुरुमा पहिले यो खोरभित्र सेट गरेको थिएँ, चौपट भयो, चौपट चौपट। एउटा अलिक दामी भिडियो हाल्नु भनेको इनाम भइहाल्यो साथी हो।
म साथै गएको होइन
यस्तै छ। फास्टिङ बसिसकेपछि चाहिँ यी यस्तो खान्कीहरू पनि फेरि बुढीले तयार गरिदिन्छ। त्यहाँ बुढीले हर्लिक्स पनि तयार पार्दैछ। आज धेरै मलाई काम अराएकोले गर्दाखेरि फकाउँदैछ। अनि म खासमा मेरो प्लान चाहिँ दाना बोकिसकौँ भनेको दाना बोक्नै माने, यो हर्लिक्स हो, दाना बोकिसकौँ भनेको दाना बोक्नै मानेन। नत्र भए चाहिँ दाना बोक्दा बोक्दै बाटोमै बेहोस हुने खालको अथवा घर फम छेउमा आएपछि चाहिँ पहिले क्यामेरा राखिराख्छु अगाडि आएर, त्यहाँदेखि दानाको बोरा थिचिएर बेहोस हुन्छु भन्ने खालको मेरो प्र्याङ्क बनाउँछु भनेर सोचेको थियो, तर त्यो चाहिँ सफल भएन। अनि फाइनली 5 बजेको छ, 5 बजीसम्म मेरो फास्टिङ हो। यो खाजा खाएर चाहिँ फेरि पनि काम गरिन्छ। अनि यो मेरो बुढीले खाजा बनाइदिएको छ यस्तो। अब यो एक्लै खानु भएन होला, एक दाना चाहिँ बुढीलाई खुवाउनु पर्यो।
भन्ने म त त्यो बाख्रा ल म सार्नु कि तपाईँ सार्नु?
खाऊ एक दाना, ए
म अदा धनियाँ उखालौँ क्या?
खाऊ नि एक दाना, कि चाउचाउ खाऊ कि यो अन्डा खाऊ?
अँ त्यहाँ मैले बाख्रा सार्छु कि तपाईँ चौचौ सारेर खानु है।
मानेन गाइज, खाऊ न थोरै सुप तिमीले।
त्यो तल आधी मात्रै घाँस लानुपर्छ, त्यो खुवाउने मात्रै, अन्त बाख्राले खाइहाल्छ।
मेरो बुढीले काम मात्र लाउँदैन, रिसाएर काम मात्र गर्नु भन्दैन, यसरी मिठो मिठो पकाएर पनि दिन्छ है गाइज। हो, you should love your partner.
कस्तो लाग्यो भिडियो? हाम्रो बाबा मम्मीको भिडियो लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्।